प्रधानमन्त्रीले संसदलाई इग्नोर गर्छन् भने संसदले त प्रधानमन्त्रीलाई झन् इग्नोर गर्न सक्छ र सक्नु पनि पर्छ। बालेन्द्रलाई बारम्बार उचाल्दा बालेन्द्रकै बल बढ्छ, विपक्ष कमजोर हुन्छ। विपक्षी वा नागरिक समाज वा मिडियाले सरकार छ भन्ने बिर्सेर लगातार बालेन्द्र शाहलाई मात्रै खोज्ने प्रवृत्तिले संसद र लोकतन्त्रलाई बलियो बनाउँदैन। यो प्रवृत्तिले विपक्षीलाई त खासै बलियो बनाउँदै बनाउँदैन, बनायो भने पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई नै बलियो बनाउँछ। त्यसरी एक व्यक्तिलाई बलियो बनाउनु भनेको लोकतन्त्रलाई कमजोर बनाउनु। त्यसकारण विपक्षीहरूले यस्तो व्यसन छोड्नु नै बेस, यो मेरो सल्लाह पनि हो। बरु त्योभन्दा आफ्नै दललाई सङ्गठनात्मक रूपमा गतिशील र आन्तरिक लोकतान्त्रिक अभ्यासमा उदार तुल्याएर जनताको विश्वास आर्जन गर्नेतिर लाग्न सके उत्तम। त्यसो गर्दा मात्रै बालेन्द्र शाह वा कुनै पनि तागत निरङ्कुश हुन खोजेमा त्यसलाई रोक्न सक्ने हुती विपक्षीहरूमा तयार हुन्छ। बालेन्द्रले लोकतन्त्र कसैलाई लगेर बुझाउँछन् कि भनेर मनको बाघ हुर्काउनुभन्दा आफ्नै दलभित्र लोकतन्त्र हुर्काउनु र जनताको विश्वास पुनः आर्जन गर्नु बुद्धिमानी हुन्छ। यदि कुनै तागत निरङ्कुश हुन खोज्छ भने त्यसलाई रोक्ने हुती विपक्षीहरू तयार गर्नुपर्छ। यो नारा मात्रै होइन, सरकारको गलत नीति र निर्णयको सशक्त विरोध हुनुपर्छ। त्यो नभई केवल बोल्नुपर्छ बोल्नुपर्छ मात्रै भन्नु चाहिँ एउटा कमजोर विपक्षको लक्षण हो। अहिले उनीहरूले प्रधानमन्त्री बोलेनन् भन्ने जे कुरा गरिरहेका छन्, सरकारले गरेका वा गर्न चाहेका कामप्रति ठोस विरोध गर्ने उनीहरूको दलको आन्तरिक र बाह्य अवस्था नभएर पो हो कि? त्यति मात्र नभएर राजनीतिक रूपमा आफ्ना मुद्दा केही नभएको र सरकारको विरोधमा विषय उठान गर्न सक्ने क्षमता अरू केही नभएर पनि पो हो कि? त्योभन्दा बढी विपक्षीहरूले चुनावी हारको पीडा अझै पचाउन नसकेर पो हो कि? विगतको अकर्मण्यतापछि चुनावी हारको झापड बेहोरेका उनीहरू त्यो आघातबाट बौरिनै नसकेको प्रमाण पनि पो यो हो कि? यो बालेन खोज्ने बाल हट नत्र किन यस्तो? त्यत्रो आघातपछि पनि आफ्नै दलको किचलो मिलाउन नसकेका उनीहरू प्रधानमन्त्रीको आवाज सुन्ने एकहोरो अभिलाषातिर लाग्नुभन्दा जनताको आवाज सुन्नेतिर लागे केही फलिफाप पो हुन्थ्यो। संसदीय लोकतन्त्रको आधार हो सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो संविधानको धारा 76 को धारा 10 ले स्पष्ट भन्छ, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्।